Hi guys, welcome back to my YouTube channel.
लोनी ओइ नमकलाई mobile A नमकलाई हिँड्ने के गाडीले दियो
अनि सो आज म चाहिँ मेरो माइती घरबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु।
अनि सोरो
अहिले चाहिँ 7:30 भएको छ। म चाहिँ उठ्न अघि नै उठेको, तर मुख धोएको छैन। अनि आँखामा चाहिँ के भयो कि फेरि 7:30 भयो।
बाबालाई टिका लगाउनु छोडो हिँड त हिँड त हिँड न उता पुटुकुन पुटुकुन
अनि यिनीहरू चाहिँ खाना खाएर नि घर जान लागेको छ।
पुटुन पुटुन हिँड न।
नानिस, हाम्रो कति राम्रो छ कि यो। गुड मर्निङ भन सानो, गुड मर्निङ गाइज भन राम्रोसँग।
ल ल ल हिँड त।
अछि गुड मर्निङ गाइज भन, नमस्ते भन, यता गरेर नमस्ते गर।
नमस्ते।
ल यिनीहरू चाहिँ अब घर जान लागेको छ कि। अनि मेरो काम चाहिँ कति धेरै बाँकी छ यहाँ, घर सफा गर्न। भर्खर यहाँ कपडाहरू मिलाएको छु। अनि त्यसपछि मेरो आँखा कस्तो अप्ठ्यारो भयो कि कसम। अनि यो आँगनहरू पिँढीहरू पुरा सफा गर्छु म यिनीहरू गएपछि। हेर्दै जानु होला भिडियो यस्तो छ है। अहिले चाहिँ हाम्रो घर अब चाहिँ माथि नै एकदमै उस भइसकेको छ। अब दसैँ तिहारमा बल्ल लिप्छ नि त गाउँतिर। यसपालि चाहिँ अब लिप्ने कोही हुन्छ हुँदैन थाहा होइन। अनि त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको दिन मैले के के गर्छु त भन्ने कुरा म हजुरहरू सामु सेयर गर्नेछु। आहा त्यही हो, एकछिनपछि घर सफा गर्छु म। बाई। यिनीहरू चाहिँ अब घर जानु लागेको छ। अनि म चाहिँ अब यहाँ घर सफा गर्छु। अनि बल्ल म चाहिँ मुख धुन जान्छु साथीहरू। घाम झुल्किसकेको छ। मम्मीले एक पान जाँड पनि पकाइसक्नु भएको छ। यस्तो ल लु फोन लो इटा छ नि कि जाम ब्याग बुममा छ
के आउँछ न आट्टा निट्टा खान्छ।
सामान काम मात्र रहेछ। गाउँको लोकल काँक्रो यसले आफूलाई राम्रो हाल्यो कि कति ठुलो।
मैले हालेको होइन क्या, मैले दिँदै त्यहाँको टाढा झन् कत्रो छ नि बिनाहरू।
यो चाहिँ दाइलाई यसले कसलाई गर्यो म्यासेज? पुष्पा कसलाई गर्यो म्यासेज? ए मुना टिका चाङ्ना लु ल नि किन्नु है। फाइनल्ली गाइज मैले चाहिँ यतिको सफा गरेँ। योभन्दा चाहिँ म सफा गर्न सक्दिनँ। यति हो मैले घर सफा गरेको। मम्मी चाहिँ यहाँ जाँड पस्किन लाग्नु भएको। हाम्रो चाहिँ कनिकाको जाँड पकाउँछ नि त है। अनि कनिकाको जाँड पकाउनुहुन्छ नि त। अनि त्यही भएर मम्मीले चाहिँ यहाँ जाँड अब मोल्न पर्छ, पस्किन लाग्नु भयो। म चाहिँ अब मुख धुन जान्छु, ब्रस गर्न जान्छु। ल प्रणयले चाहिँ गुहारिन्छ क्या। ल म चाहिँ धारामा आएको, बल्ल 8 बजे 8:30 बजे ब्रस गर्दैछु। घर सफा गरेर भएर आएको। हाम्रो तरुनीहरू घर हो यस्तै छ। यहाँ चाहिँ जाँड यो कनिकाको जाँड। हामी मेरो आँखा यस्तो भइसक्यो साथीहरू फेरि। यसरी जाँड पकाएको कनिकाको। अनि दुई बान पार्न थियो रहेछ, एक बान चाहिँ पाकिसकेर त्यहाँ अब मोल्ने बेला भइसकेको छ। यो एक बान चाहिँ अहिले पकाउँदैछु मैले। अझ गाउँमा त त्यस्तो गर्मी छैन नि त साथीहरू, एकदम शीतल भइरहेको छ। अब बजारमा त पङ्खा बिना पनि बस्न नसक्ने स्थिति। अहिले यहाँ चाहिँ शीतल नै छ अहिलेसम्म। कस्तो मेरो आँखा यस्तो भयो कि साथीहरू फेरि। म चाहिँ यो पकाउँछु अनि एकछिनपछि भेट्छु। अब चाहिँ हामी बल्ल खाना खान लागेको। आज खानामा तरकारी के छ भने यहाँ बोडी दाल कति धेरै भात खान्छु मैले आज। यो बुङ्गुरको मासु, यो चाहिँ कालो च्याउ हिजोको। वाउ कस्तो मिठो।
म चाहिँ बुङ्गुरको मासु नखाने मान्छे।
यसले खान्न नि त, म खाएँ ल, एक बाइट देखाउँछु। च्याउ मिठो है।
अन्त साथीहरूले यसो
सो हामी चाहिँ अहिले खाना खाएर नि जङ्गलतिर जाँदैछौँ। अनि च्याउ खोज्न जाने भनेर चाहिँ निक्लेको बहिनीहरूसँग।
हामी हिजो उताको डाँडा यो डाँडाभन्दा उता
तैपनि पाउने हो कि नपाउने हो त्यो थाहा छैन। मेरो साथी यिनीहरू हो के यहाँ आइसी कस्तो राम्रो आयो तिमीहरूलाई त कस्तो राम्रो देखा कसम भनेको।
यहाँ बर्रल टोकेको त्यो त।
ल हामी चाहिँ जाँदैछौँ।
हजुर के आँखै राम्रो भएर हो के हामीले राम्रो देखेको।
अनि हामी कहाँबाट जान्छ त्यो पनि थाहा छैन। ओइ कताबाट जाने हो खास सन्जु भन त।
जान्छ भनेको होइन, अघि पाजीले भनिरहेको थियो त।
के जान्छ? कस्तो देख्यो मलाई हिपहप देखेको है।
तर च्याउ खाने च्याउ होइन होला, टिप त लिएर आउ न।
के भन्यो त्यो खै देखा त।
टिप्पा टिप्पा के च्याउ?
ओइ हो यो खाने च्याउ हो।
यता हेरेको हेरे
ओइ यस्तो लामोलाई ओइ खोजौँ न।
अँ हो, यो खाने च्याउ हो।
ओइ यो हो।
हेर न, यो आफूले पायो के अरे होइन।
अब हामीले पाएन के किन बस्ने ल हिँडौँ। आज क्या त पाउँदैन त्यस्तो च्याउ त।
आउ नानी आऊ, त्यसरी कोटारेर पाउँछ र?
वाउ
खोइ खाने च्याउहरू नानी हो।
हामी हेर्दै ए
हो कि खाने च्याउ हो?
ए अँ खान्छ यो।
मैले देखेछ ऊ।
खोइ ल
ए होइन रहेछ। ऊ त्यहाँ सेम च्याउ जस्तो देखेको
ल पुष्पाले पाइसक्यो यहाँ, तर पाउँछ क्या राम्रोसँग खोज्यो भने यता नि।
यसलाई खोइ के हो च्याउ?
ल है साथीहरू, आज चाहिँ च्याउ पाउँछ जस्तो लागिरह, किनभने पुष्पाले पाइसक्यो सुरुमै बाटोमै। ल हामी जाँदैछौँ, हेर्दै जानु होला आजको दिन हाम्रो कस्तो हुन्छ।
कसले नि हेर लोकल गाउँले है त्यो पारामा हाम्रो भिडियो आउँछ भनेर
हामीले हाम्रो गाउँको जङ्गल
कहिलेकाहीँ जङ्गल पनि घुम्न पर्छ साथीहरू, सधैँ घर बसेर पनि हुँदैन नि त, हो कि होइन पुष्पा? यता हेरेर भन न।
एकदम हो, हो एकदम हो। मैले पाएको छु त्यही भएर हो।
ओए पहिला पहिला हामी यो बाटो कसरी घाँस दाउरा मारा हिँड्थ्यौँ नानी। मलाई त यो के यो के घाँस भन्छ अरे, साल घाँस होइन, यसरी मन लाग्यो कि काट्ने कुरा सुनेर म चाहिँ अब म त सुड्डी भइसकेँ अरे यहाँ तरुनीहरूको बहिनीहरूको लप परे अरे यहाँ।
ल सेटाङको मिना हे
निक्लियो यस्तो घामले पोल्यो हौ अहिले त।
मिल्छ। मेरो बाजेको चप्पल
मर्न आँटिसक्यो, च्याउ स्याउ पाउँदैन। एक घन्टा भइसक्यो हामी यहाँ घुमेको जङ्गल, एकदम गर्मी भइसक्यो साथीहरू।
गर्मी पनि भइसक्यो।
अब यहाँ बस्छु, मैले पाएको भनेको यो यी च्याउ पनि चिन्दैन राम्रोसँग, यो खालको च्याउ पाएको थियो, खानु होला नानी।
के च्याउ हो यो? झ्याउ मात्र यार।
यता हेर त, यता तिनीहरू दुईजना त पाएको कि फेरि हामी जहाँ हामी हिँडौँ यिनीहरूलाई छोडेर
अँ के डराउँछ यिनीहरू।
डराउँदैन कि अहिले यिनीहरू बोलाउँदै आउँछ।
रिसाउँछ
हेर्न यसले च्याउ लिएर आएको, खाने च्याउ हो कि नखाने च्याउ हो भनेर त। यो त खान्न होला, खान्छ यो खान्न, त्यो नि खान्न, यो खान्छ पक, यो खान्छ,
यो नि यो नि
यो खान्न, यो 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 के हो, दुधे हो
बाटोमा निस्क्यो त।
यो। अनि त्यो अर्को त्यो पर्पल त्यो खान्न, ए खान्छ, फाल्दै हाल्दै।
यो ल
साथीहरू च्याउ पनि पाउँदैन, कहाँ जाऊँ के गरौँ म, कस्तो झ्याउ लाग्यो अहिले त, अल्छी लगाएर आयो, घर जान्छु अब म।
यत्रो खान्न, यत्रो पाएन।
यो चेप चेप भयो यहाँ त।
ए अन्जुको देखाउ त च्याउ यति धेरै पाइसक्यो यसले, तर हाम्रो चाहिँ यसको जति एक छेउ पनि छैन साथीहरू।
ऊ खोलातिर आइपुग्यो।
हामी चाहिँ अब खोलातिर जाँदैछौँ।
म यस्तो खोज्दै पनि देखाउँछु।
सानो जस्तो बोला नि।
ओए यस्तो बाटो हिँड छिटो,
यति यति
पुष्पाले नि पाएछ के,
मेरो यति है, मेरो यहाँ है।
के खाएर हिँडेको भन त? ओइ तिमीहरू ट्रेकिङ आएको हो सुभाष, खालास के दाइले हेर यो कहाँ पुगेको गुल्टेर, ट्रेकिङ हिँडेको क्या हामी।
ट्रेकिङ।
ओइ अन्त ल चिप्ले ल, म एकैचोटि खोलामा पुगेपछि देखाउँछु साथीहरू।
ओइ तपाईँहरूको गाउँ मजा आयो भने हाम्रो गाउँमा आउनु।
हामी त्यहाँबाट यही साथीहरू जुगा जुगा आमामामामामा ए कति
के पत्ता हो बाटो? कहाँ छ?
भयो।
ए आमा यत्रोले टोकिसकेछ मलाई झन्।
मान्छे यहाँ कत्रोले हो कि तोकेको त।
हेर न कत्रो कत्रो जुगा यहाँ।
ए डर्दैन कि जुगा देखेर त।
बल्ल बल्ल यहाँ खोलामा झऱ्यौँ हामी। यहाँदेखि कहाँ जाने हो थाहा नै छैन साथीहरू।
जुगा छ गाइसहरू।
ओइ छिटो आऊ। साथीहरू मैले यो च्याउ पाएँ, यो च्याउ तर धेरै भइसकेछ नि त।
आऊ वाउ,
अहिलेसम्म किन नपाएको भनेको यो पाउनको लागि रहेछ है।
तर यो अलिक कुहिन लाग्यो के।
ल
चाहिँ हामी यहाँ खाजा खान लागेको, केही हुँदैन, हामीले च्याउ त्यस्तो विधि टिपेका छैन।
धुन्नौ त्यहाँ
ओए आन्जु छिटो आइज, हेर्नु यो हात धोएर बसेकी एक्लै।
री पनि खुड्का त्यसो भन्नु कि
अँ ओ सुभाष यहाँ चाउचाउ छ क्या हो?
त्यो च्याउ त्यो उसको दाग नि के नि हुन्न।
साथीहरू हामी चाहिँ खान्छौँ, म त धुँदिनँ, मैले केही गरेको छैन, टिपेको त छैन।
खतरा म त
मोटो देख्यो होला है। मलाई यो बहिनीहरूले राम्रो भन्छ, म मक्खै हुन्छु फेरि घाँटी चिलायो।
राम्रोलाई राम्रै भन्छ।
ल ल खाम छिटो आऊ है।
आउन
सुभाष के गरेको हौ?
ल खानु, त्यहाँ पानी जम्मा गर्ने हो।
ऊ त्यहाँ मेरो ऊ त्यो वाइ वाइ चाउचाउ छ क्या अन्जु निकालेर त ऊ त्यसमा
लाउनुहोस् मिति निस्क्यो
एकछिन न।
चाउचाउ खाँदैछौँ यहाँ।
र यो त जुन भए पनि कस्तो राम्रो।
हे सलल बगेको गण्डकी रमाइलो छ ए गाउँलेको जिन्दगी काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो बगेको गण्डकी रमाइलो छ ए गाउँलेको जिन्दगी काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
प्ल्याप एकचोटि
ए गाउँ फर्की आउने बेलाको याद आउँछ, ए गाउँ बेसी मेलाको
काटी सलाइको ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो आउने बेलाको याद आउँछ ए गाउँ बेसी मेलाको काटी सलाइको ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। ए गाउँ ठाउँमा रमाइलो रामझाम पछिसम्म ए हुनेछ सम्झना काटी सलाइको ओ तिम्रो रूप बिर्सन गाह्रो मलाई भो रमाइलो रामझाम पछिसम्म हुनेछ सम्झना काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे तिमीले दिएको चिनो छ यो झोला आज यहाँ छौँ, ए भोलि त कहाँ होला।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो झोला आज यहाँ छौँ ए भोलि त कहाँ होला। सहर छिर्यो नबिर्स गाउँ पाखा त्यो चिनोलाई ए सम्हाली है राख काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो ए नबिर्स गाउँ पाखा त्यो चिनोलाई ए सम्हाली है राख काटी सलाइको ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
लुगा देखाउँदैन तिमीलाई, कपडै लगाएन। साथीहरू बल्ल बल्ल यहाँ माथि आयौँ। वाइ चढ्यो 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 फेरि।
लु जा, कत्रो कत्रो जुका आउँछ हाम्रो गाउँमा, डेन्जर जुका आउँछ गाइजहरू।
चिलाउँछ कि अब हजुरहरूलाई पनि चोकाउन मन लाग्छ भने आउनु।
ओइ हामी त यहाँ निस्किएछ त। साथीहरू, यत्रो जङ्गल डुले कि यत्रो जङ्गल डुले, यति खोस्रक खुस्रुक पनि गरेँ कि तैपनि एउटा च्याउ भेट्टाइन कि मैले। ले त, तैँले कस्तो च्याउ भेट्टाइस्? म यस्तो ठगाइ लाग्यो कि अहिले। आमामामा, यत्रो जङ्गल डुलेनौँ कि हामी। अरूले चाहिँ कसरी पाउँछ हौ? खाने हो कि नखाने हो? देखा त काली।
यो खाने हो, यो पनि खाने हो।
साथीहरू हामी मर्छौँ अब यही जङ्गलमा। अब ओइ म चाहिँ एकैचोटि अब राम्रो बाटोमा निस्केपछि भेट्नेछु साथीहरू। एकदम थकाइ लागिसकेको छ, काम छैन बाटो नभएर।
ए मेरो ईश्वर बाबा भन्न अझै।
साथीहरू हामी चाहिँ यहाँ आयौँ कि पानी पिउनलाई, पानी पिएर पनि भ्याइसक्यौँ। अब यति धेरै बाटो हिँड्यौँ कि कति बजे खासमा, अझै कति धेरै पुग्न।
3.5।
सो अब 3:30 भइसक्यो, अब घरै गएर भेट्नेछु। च्याउ चाहिँ पाएन, पायो यसले मात्रै। यति छ, कसले धेरै च्याउ पायो त? साथीहरू मैले ल्याएको च्याउ देखेर मम्मी यहाँ बेहोस। खोइ देखाउ त।
होइन, भरे जे खानु दिएको मैले खानु।
ए अन्जुको सबभन्दा यति अन्जुको, अनि नानी ए यो अन्जुको यो मात्रै हो।
होइन,
खुरी सेज
अन्जुको त राम्रो राम्रो पाए, यो फर्स्ट भयो यहाँ, यसले चाहिँ पुरस्कार पाइसकेको छ। यो चाहिँ दिदी बहिनीको हो।
होइन, त्यो मेरो एक्लैको।
खोइ त नानीको?
यो त ए यो त खानेवाले हो र, यो खायो भने भरे त्यो सेलेक्ट हुन्छ।
ए परमिसाको चाहिँ यो।
धेरै देखाउनको लागि।
ए मेरो चाहिँ यो हो साथीहरू।
हाम्रो नानीले उतै अचार बनाएर ल्याएछ, अब खाने तयारी छ यो।
आमामामा कति धेरै च्याउ। ए पच्याट्टै।
ए यो खानेवाला।
ओइ हामी कति बजी गएको नानी?
ओहो, कसले हो यो टिपेको?
9-10 बजीतिर।
परमिसन
होइन, त्यो धेरै बनाउन मात्रै हो कि।
अरे अरे
यसले धेरै बनाउन ल्याएको रे परमिसाले यो। जे भयो नि हाम्रो आजको दिन पुरा भयो के अरे है। हामी कस्तो रमाइलो भयो, यस्तो उकालो जङ्गल पनि गफ गफमै हामी यस्तो मजा भयो कि साथीहरू। अब चाहिँ हामी फ्रेस हुनुपर्छ, नुहाउनुपर्छ। कस्तो गर्मी भयो क्या।
अनि डुलेर डुबेसे हिजोको है।
ल अब एकछिनपछि भेट्छु ल साथीहरू। म चाहिँ यहाँनिर घर आएको। यहाँ सन्जिता दिदीलाई चाहिँ म त भन्न नि कस्तो जिब्रो फर्किन्छ। ओइ भनिदिए त।
कटहर।
यहाँ रमाइलो गर्दै खाँदैछौँ।
हामी चाहिँ खान लागेको। म एउटा खान्छु ल। खाइला साथीहरू, यो वर्षमा पहिलोचोटि।
मैले जुठो नगरिकन यहाँ राख है केटा।
आइन अन्जु,
दिएर।
किन
कस्तो रहेछ क्या दिदी त।
ल ठुलो खान्न के? किन?
नखा भाइ, कस्तो गर्मी हुन्छ यो त पनि हो भने।
मलाई एउटा भित्रको निकालेर देऊ न।
कटहर जेनार ठुम कोठा।
उस खाएको के मैले चाउचाउ खाएको, त्यही भएर लास्ट पिरो। तर निश्चय समय न कमेन्ट त यार।
अनि यस्तो गुलियो खाइरह। अरे के होला?
के हुन्न, थाहा थिएन नि त।
कुनै दिन चाहिँ मर्नु
एउटा सो गाइजहरू, अहिले चाहिँ म खाना खाएर नि सुत्न लागेको। अनि मेरो चाहिँ यहाँ पुरा यो पिम्पलहरू आएको भएर अनि आँखामा लगाउने बिर्सेछु। त्यतिखेर मैले चाहिँ यहाँ दबाई लगाएको छु। एकदम ठगाइ लागेको छ नि त आज दिनभरि हिँडेको, यत्रो जङ्गल घुम्यो, यत्रो बाटो हिँड्यो कि च्याउ चाहिँ मैले थोरै ल्याएको थियो, त्यस्तो पाएन कि दिनदिनै गइरहेको थियो नि त मान्छेहरू त्यही ठाउँमा गएको। अनि आज त दिदी नै गइसक्यो, अनि म एक्लै छु यहाँ सुत्नलाई। यहाँ चाहिँ बोजू सुत्नु भएको छ, अनि म चाहिँ यहाँ सुत्छु। यहाँ सुतेको थिएँ नि त त्यो हिजो, आज चाहिँ म यहाँ एकदम ढकाइ लाग्छ। म चाहिँ पल्टिने बित्तिकै निदाउँछु होला। अनि तपाईँहरूलाई कस्तो लाग्यो आज मैले बच्चाहरूलाई चाहिँ अलिकति गीतहरू सिकाएर अनि अलिकति भिडियोहरू पनि बनाएको थिएँ, तपाईँले हेरिसक्नुभयो होला। आजको भिडियो पनि धेरै यति नै हुनेछ। अब म नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई चाहिँ म बाई।